नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रचण्डको चेतावनी, संसदीय समितिबाट पारित विधेयकमा चलखेल नगर्नुहोस्। प्रतिवादी महिलासँग सरकारी वकिलको यौन प्रस्ताव, मेरो माग पूरा भए मुद्दा जिताइदिन्छु। दिपेन्द्र सिंह एरीले सहायक हवलदार पदबाट दिए राजीनामा। बलात्कार मुद्दामा सफाई पाएको भोलिपल्टै डीएसपी क्वार्टरमा पार्टीबारे छानबिन निर्देशन समिति सुरु। प्रतिनिधि सभाबाट पारित भयो आगामी वर्ष बजेट। धरानमा मेयर र साम्पाङ र उपमेयर बेका बीचको लफडाले आएन अहिलेसम्म बजेट। बजेट नआएपछि तर्जुमा समितिले मेयर बालेन शाहलाई गरायो ध्यान आकर्षण, तत्कालीन बैठक राख्न माग। नागरिकता विधेयक असार 14 गते प्रतिनिधि सभाबाट पारित हुन्छ, गृहमन्त्री लेखक। इजलासमा पन्तको प्रति प्रश्न, हदबन्दी बढीको जग्गा सरकारको नभए कसको हुन्छ त? भित्रभित्रै सरकारको गन्जघोल, ओली एक्लिँदै उपेन्द्र भने निस्कँदै। प्रहरीबाटै जनताको सरकारको अनुहार फेर्न सक्छ अध्यक्ष दाहाल। गभर्नर पौडेलको सम्पत्ति 16.5 अर्ब भएको खुलासा, 35 तोला सुन समेत रहेको खुलासा। सांसद राईको व्यङ्ग्य, जसको दौरा सुरुवाल लगायो उसैसँग पिएसओ किन? नेप्से सामान्य घट्दा मोदी तेह्रथुम हाइड्रो पावर सेयरमा भने सकारात्मक। माधव नेपालको थुन्चेक बहस सुरु, भ्रष्टाचार निवारण ऐन दफा 17 को चर्चा। सुन्नुहोस् अब सबै समाचार। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। थप नेपालको थुन्चेक बहस भइरहँदा कस्तो छ त विशेष अदालतको माहौल, आउनुहोस् यसबारे चर्चा गरौँ। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दामा दर्ता भएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको थुन्चेक बहस सुरु भएको छ। निकै चासोका साथ हेरिएको यो मुद्दाको बहस विशेष अदालतमा प्राङ्गणमा प्रत्यक्ष सुन्न र हेर्न मिल्ने व्यवस्था गरिएको छ। विशेष अदालतमा परिषदमा मानिसहरूको चहल पहल अरू दिनभन्दा धेरै देखिएको छ। नेपालको पक्षमा बहस गर्न 120 जना वकिलको नाम टिपाइएको छ। नेकपा एकीकृत समाजवादीका पार्टी समेत रहेका अध्यक्ष नेपालको बयान दिन बुधबार विशेष अदालतमा उपस्थिति गराइएको थियो। संवेदनशील विषय र विधेयकहरूलाई टारिने काम नगरियोस्, चुपचाप लागेर बस्ने छैनौँ, त्यस्तो भएमा प्रचण्डको धम्की। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयक र विद्यालय शिक्षा ऐन सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू कार्यान्वयनका लागि आवश्यक अनुसार जानुपर्ने बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यसमा सरकार र समितिका सभापतिको ध्यान आकर्षण गराएका हुन्। उनले भने संवेदनशील विधेयकहरूमा टारिने काम नगरियोस्, हामी चुपचाप लागेर बस्नेवाला छैनौँ। अध्यक्ष प्रचण्डले प्रहरी सम्बन्धी विधेयकलाई पनि समय सान्दर्भिक व्यापक छलफल गरी अधिकतम परिमार्जन सहित पारित गरिनुपर्ने समेत एजेन्डामा जोड दिएका छन्। उनका अनुसार विधेयक तय पार्दा अघिल्ला बहसहरू सरकारवालाको राय र संघीयताको मर्मलाई मध्यनजर गरेर गर्नुपर्ने उनको जोड छ। यो विधेयक ढिला भए पनि आएका सरकारलाई धन्यवाद दिन चाहन्छु, तर अबको परिमार्जन समुचित प्रक्रिया सुनिश्चित गरेर अघि बढाउनु पर्ने आवश्यकता छ। उनले भने संघीयताको प्रभावकारी र कार्यान्वयनमा देखिएको अन्यल हटाउन कानुन आधार निर्माणमा सबै दलहरूका सहकार्य गरेर अगाडि जानुपर्नेमा जोड दिएका छन्। अध्यक्ष प्रचण्डको चेतावनीसँगै बैठकमा सहभागी अन्य सांसदहरूले पनि समितिबाट सर्वसहमत रूपमा पारित भएका विधेयकहरूलाई अनावश्यक हस्तक्षेप नगर्न सुझाव समेत दिएका छन्। यस्तो अवस्थामा अब पारित हुन्छ वा हुँदैन भन्ने कुरा भने हेर्न बाँकी नै छ। रासपाबारे प्रचण्डले भने अहिले कुनै टिप्पणी गर्दिन, पछि सबै थाहा भइहाल्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा संसद अवरोध जारी राखेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबारे अहिले केही टिप्पणी नगर्ने बताएका छन्। मंगलबार संसदीय दलको कार्यालय सिंहदरबारमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले बिस्तारै रासपाले सबै कुरा थाहा पाउने प्रश्न पारेका छन्। साथै नेपालसँग गम्भीर कुराकानी केही नभएको उनको भनाइ छ। संसदमा भएको गतिरोध, सरकारले गठन गरेको छानबिन समिति, समाजवादी मोर्चा लगायतका विषयमा सामान्य छलफल भएको हो, गम्भीर विषयमा छलफल भएको होइन। उनले भने रासपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर अन्तिमसम्म प्रयास गरेको छु, अझै गर्दैछु। रासपाका साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुनेछ।
भिजिट भिसा प्रकरणमा सरकारले सोमबार पूर्व मुख्य सचिव सङ्काश दास बैरागीको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। सुरुको दिनमा माओवादी रासपासँगै मिलेर संसद अवरोध गरे पनि दुई बुँदे सहमतिपछि संसदको अवरोध हटाउने थियो। तर सरकारले गठन गरेको समीक्षाप्रति रासपा र राप्रपाले अस्वीकार गरेको हो। माओवादी भने स्वागत गरेको छ। न्यायालयमा राजनीति हस्तक्षेप बढ्दै गएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियामा न्यायाधीशहरूलाई फोन गरेर मुद्दा प्रभावित पार्ने गरेको आरोप लागेको छ। संघीय संसदमै सांसदले मन्त्रीमाथि यस्तो आरोप लगाएपछि विभिन्न कोणबाट प्रश्नहरू उठेका छन्। गत असार 5 गते प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले मन्त्री चौरासियामाथि हरेक बिहान न्यायाधीशलाई फोन गरेर न्याय प्रभावित पार्न खोजेको आरोप लगाएका थिए। त्यसको प्रमुख र प्रमाणहरू आफूसँग भएको जिकिर समेत गरेका छन्। उनले मन्त्री चौरासियाको कल डिटेल सार्वजनिक गर्न माग गर्दै प्रमाणित नभए त्यो चुनौती दिने उनको भनाइ थियो। बजेटमाथि छलफलमा भाग लिने क्रममा मन्त्री चौरासियाले सांसद सिंहले उठाएका प्रश्नबारे जवाब दिए। यद्यपि उनले न्यायाधीशसँग कुरा गर्नुलाई आफ्नो कार्यक्षेत्र अन्तर्गतकै विषय भनेर टार्न खोजे। मन्त्री चौरासियाले सांसद सिंहको कल डिटेल जाँच गर्नुपर्ने बताउँदै एउटा सांसदले न्यायाधीशसँग के आधारको कुरा गरेको हुन्छ, प्रतिशोध साधेर मलाई यस्तो गरियो भन्दै उनले आक्रोश समेत व्यक्त गरेका थिए। तर कानुन मन्त्रीले उच्च र जिल्ला अदालतका न्यायाधीशहरूसँग भेटघाट तथा कुराकानी गर्ने विषय कतै स्वाभाविक हो। यो विषय मन्त्रीको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन भन्ने बारे पनि न्युज नेपाल टिभीसँग कानुन मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका पूर्व मन्त्रीहरूसँग भन्ने प्रयास गरेको बुझाइएको छ। यस क्रममा पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता देवेन्द्र गुरुङले न्यायालय राज्यको छुट्टै अङ्ग भएको स्वीकार गरेका छन्, तर कानुन मन्त्रीको कुनै हस्तक्षेप वा प्रभाव हुन नहुने प्रश्न पारे। अन्य मन्त्रीहरूभन्दा कानुन मन्त्रीको भूमिका फरक छ। उनले भने अदालत वा न्यायाधीश कानुन मन्त्रालय मातहतका निकाय नभएर छुट्टै निकाय हुन्। यद्यपि कानुन मन्त्री न्यायाधीश परिषदको सदस्य समेत भएकाले न्यायपालिकाको वृत्त विकास र समस्याको विषयमा न्याय परिषदसँग छलफल हुन्छ। सबै तहमा न्यायाधीशसँग पनि भेट हुन सक्छ। व्यक्तिगत समस्या, राजनीतिक प्रवृत्तिका मुद्दामा कानुनी मन्त्रीले न्यायाधीशहरूलाई हस्तक्षेप गर्न नमिल्ने पूर्व मन्त्री गुरुङको पनि भावना छ। तर सामान्यतः न्यायाधीशहरूसँग कानुनी मन्त्रीले कुराकानी गर्नु हुँदैन। यद्यपि सम्बन्धित अदालतभित्र देखिएका समस्या लिएर विभागीय मन्त्रीको हैसियतले पनि सम्बन्धित न्यायाधीशहरूसँग कुराकानी गर्न सकिन्छ, न्यायाधीशहरूसँग भेट्न आउन सकिन्छ, भेट्दैमा केही हुँदैन। तर अर्का पूर्व मन्त्री सञ्जय कुमार नायक सार्वजनिक सरोकारवाला विषय, राष्ट्रिय मुद्दा, देश र जनताको हितमा उठेका विषयमा एउटा विभागीय मन्त्रीले र मन्त्रीको हैसियतमा न्यायाधीशहरूसँग अन्तर्क्रिया गर्न मिल्ने बताउँछन्। तर जनताका दैनिक समस्या, राजनीतिक मुद्दा, विवादित मुद्दा प्रत्यक्ष सम्पर्क गरेर हस्तक्षेप गर्न नमिल्ने उनको प्रश्न छ। न्यायाधीश र न्यायाधीश स्वतन्त्र हुनुपर्दछ। व्यक्तिगत मुद्दामा न्यायालयमा प्रभावित गर्न हुँदैन। यस्तो गरेमा के हुन्छ भन्ने कुरोमा पनि यति बेला गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। कसरी उठ्यो प्रश्न? मन्त्री चौरसियामाथि न्यायाधीशदेखि कर्मचारीसम्मलाई फोन गरेर न्यायालयमा अस्वाभाविक हस्तक्षेप गरेको आरोप छ। उनीमाथि नेपाली काङ्ग्रेसका नेता अफवाद आलमलाई सफाई दिने उच्च अदालत जनकपुर अस्थायी इजलासले वीरगञ्जका न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जन मध्ये थारूहरूलाई स्वाभाविक रूपमा विशेष अदालतबाट त्यहाँ सरुवा गरेको आरोप यसअघि पनि लागेको थियो। 2080 फागुन 3 गते विशेष अदालतमा न्यायाधीश थारू सहित रामबहादुर थापा र जितेन्द्र थापाको इजलासले ललिता निवास जग्गा घोटाला प्रकरणमा पनि पूर्व मन्त्री विजय कुमार गच्छदार सहितलाई सफाई दिएको थियो। न्याय परिषदले 2081 पुस 12 गते थारूलाई वीरगञ्ज अस्थायी इजलासमा सरुवा गरेको थियो। उक्त सरुवा कानुन मन्त्री चौरासियाकै जोडबलमा भएको आरोप पनि लाग्दै आएको छ। कानुन मन्त्रीमाथि न्यायाधीशलाई फैसला वा दबाब दिएको आरोप लागेपछि कानुन क्षेत्रकै नेपाल राष्ट्र निजामती कर्मचारी संगठनले मंगलबार छानबिन गर्न कल डिटेल सार्वजनिक गर्न र दोषी ठहर भएमा कारवाही गर्न माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, प्राप्त प्रमाण र विश्वसनीय सञ्चार माध्यममा आएका समाचार अनुसार कानुन मन्त्रीले अदालतमा विचाराधीन मुद्दाहरूमा प्रभावित पार्ने निकायले न्यायाधीशहरूलाई बारम्बार फोन गरेको, मुद्दा हेर्ने तारिक व्यवस्थापन र प्राथमिकतामा अनावश्यक चासो देखाएको, सरुवा र पद स्थापनाका व्यक्तिहरूमा रुचि लाग्नु गराउनु, दबाब दिएको तथा फैसला प्रक्रियामा प्रत्यक्ष आरोप हस्तक्षेप गर्न खोजेको देखिएको छ। पूर्व न्यायाधीश बलराम केसी कुनै मुद्दा विशेषमा कानुन मन्त्रीदेखि दबाब दिएको हुन सक्ने बताउँछन्। योभन्दा अगाडि घटना हेर्ने हो भने दुई पटक संसद विघटन हुँदा तत्कालीन न्यायाधीश दबाब गरेको कुरा भने मिडियामा आयो। उनले भने हामीले गरेको संसद विघटन तिमीले सदर गर्नुपर्छ भनेर दबाब आएको थियो, न्यायाधीशले बताएका छन्। त्यसपछि एकजना न्यायाधीशलाई सार्वजनिक रूपमै संसद विघटन संसद गरिदेऊ, होइन भने तिम्रो ज्यान खतरामा छ भनेर पनि फोन आएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको निर्णय अदालतबाट अनुमोदनका लागि आफूलाई आएका धम्कीबारे केही समय अघि न्यायाधीश सपना प्रधान मल्लले सार्वजनिक रूपमा जानकारी दिएका थिए। जब तिमीहरूलाई प्रधान न्यायाधीश बनाउँदै यी भनेका छन् कि प्रधान न्यायाधीश बन्न न्यायाधीश बन्ने होइन, जुन भूमिका छु त्यही सम्झौतामा गर्नु पर्दछ। 2081 माघमा काठमाडौँ हिमालय ट्रान्समा भएको लिटचेरमा टेलिफोनको न्याय अन्याय सेनामा पनि आएको उनको भनाइ छ। अर्को मलाई के भन्यो भन्दा तिमीहरूलाई जीवनभरको डर छैन, मैले भने राष्ट्र संविधान र सार्वभौमतासम्म पनि सम्झौता गर्दिन, त्यही कारणले मेरो जीवनमा दाउ लाग्न सकेको र दाउ लागिरहेको छ। राजनीतिक व्यक्तिहरूले फोहोरी राजनीति गरिरहेको पूर्व न्यायाधीश केसीको बुझाइ छ। यहाँ खुलेर यिनीहरूले मैले हस्तक्षेप गरे भन्न आँट गर्दैनन्, तर यस्तो किसिमको नेताहरू छन् कि जसले मुखमा हामीलाई स्वतन्त्र न्यायपालिका र चाहिन्छ भन्छन्, तर व्यवहारमा पाएदेखि कसेसम्मको आफूतिर लैजाने र आफ्नो भोट जलमा लगाउने बताउँछन्। न्यायाधीशहरूलाई आफूहरूलाई न्यायाधीशहरू बताउँछन् बारम्बार दबाब दिने गरेकोमा हामी कसरी जिउने, हामीलाई कसरी स्वतन्त्र दिने, सबै राजनीतिक दलहरूले आएर आफ्नो तर्फमा राजनीतिक प्रतिक्रिया अनुसार छलफल गर्न लगाउँछन् र आफ्नो पक्षमा फैसला पार्न लगाउँछन्। अनि न्यायाधीशहरू हामी के गर्ने भन्दै न्यायाधीश दाईहरूले दुखेसो पोखिरहेका छन्। आफू कडा जिम्मासनको भएकाले पदमा रहँदा आफूलाई त्यहाँ दबाब नआएको पूर्व न्यायाधीश केसीले दावी गरे तापनि उनलाई पनि धम्की धेरै पटक आएको यति बेला सरकारमा पनि देखिएको छ। यस्तो गरेको सरकारले के गर्ला भन्नेमा पनि यति बेला सोच विचारका साथ गम्भीर रूपमा अगाडि बढ्नुपर्ने देखिएको छ। न्यायाधीशहरू भनेको न्यायमूर्ति मानिन्छ, न्यायमूर्तिहरूलाई धम्की दिने राजनीतिका नेताहरू कस्ता हुन् भनेर पनि यति बेला चर्चा भए पनि यिनी राजनीतिक दबावले गर्दा न्यायालयहरू पनि बिक्न थालेको प्रशस्त रूपमा देख्न थालिएको छ। साँच्ची नै देशका न्यायाधीशहरू बिक्न थाले भने ती गरिब निमुखा जनजाति पीडितहरूले कसरी न्याय पाउलान् भन्ने बारेमा पनि चिन्ता हुन थालेको छ। नेपाल नागरिकता विधेयक असार 14 गते संसदबाट पारित हुन्छ। गृहमन्त्री लेखक। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पारित हुने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। उनले विधेयक छिटो पारित गर्नुपर्ने र अड्किएका राख्न नहुने र अड्काएर राख्न नहुने बताएका छन्। सरकार सबै विषयमा कन्ट्रिब्युसन गरेर छलफल गर्न तयार रहेको बताएका छन्। समितिले छोटो समयमा छलफल गरेर नागरिकता सम्बन्धी विधेयक समितिबाट टुङ्ग्याउनु पर्ने बताउँदै 14 गते प्रतिनिधि सभाबाट पारित गरिने बताएका छन्। सम्भवतः भए नेपाल प्रहरी सम्बन्धी कानुनलाई पनि संशोधन गर्न बनेको विधेयक पनि असार महिनाभित्रै समितिबाट पारित गरेर सदनमा पेश गर्ने वातावरण बनाइनेछ। समितिमा आज नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको हो। गृहमन्त्री लेखकले प्रहरीको विधेयकमा सरकारको प्राथमिकता रहेको बताएका छन्। घरायसी विवादमा भिरबाट हाम फालेकी श्रीमतीको हत्या, श्रीमान भने घाइते। चितवनमा श्रीमान श्रीमतीको भिरबाट हाम फालेका छन् भने हाम फाल्दा श्रीमतीको मृत्यु भएको छ भने श्रीमान घाइते भएका छन्। भिरबाट हाम फाल्दा मंगलबार राप्ती नगरपालिका 4 की 42 वर्षीय कुमारी प्रज्ञाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता नायक परीक्षक रविन्द्र खनालका अनुसार श्रीमानसँग घरायसी विवाद हुँदा कुमारीले घर नजिकैको भिरबाट खहरे खोलामा हाम फालेकी थिइन्। उनले हाम फाले लगतै उनका श्रीमान लीलाबहादुर पनि भिरबाट हाम फालेका थिए। कुमारीको घटनास्थलमै मृत्यु भएको र श्रीमान लीलाबहादुर प्रज्ञा गम्भीर घाइते भएको प्रहरी नायक प्रेक्षकले बताएका छन्। उनले भरतपुर अस्पतालमा उपचार भइरहेको र घर घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बजेट नआएपछि तर्जुमा समितिले मेयर बालेनलाई गरायो ध्यान आकर्षण, तत्काल बैठक राख्न माग। काठमाडौँ महानगरपालिकाले निर्धारित मितिबाट बजेट ल्याउनबाट चुकेपछि बजेट तर्जुमा तथा कार्यक्रम समितिले मेयर बालेन्द्र शाह बालेनको ध्यान आकर्षण गराएको छ। काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले अनौपचारिक बैठक राखेरै पटक पटक दबाब दिँदा पनि मेयर बालेन शाहले बेवास्ता गरेको समितिको आरोप छ। उनले आफ्नो नेतृत्वको स्रोत अनुसार तथा बजेट सीमा निर्धारण समितिको बैठक राख्न समेत पहल नगरेपछि पहिलो पटक महानगरमा समयमा बजेट चुकेको हो। मंगलबार राति अनौपचारिक रूपमा बजेटको तर्जुमा समितिले मेयर शाहलाई अझै बढी बजेट ल्याउनु पर्ने विषयमा बेवास्ता नगर्न गम्भीर ध्यान आकर्षण गराएर निर्णय गरेको र औपचारिक रूपमा ध्यान आकर्षण गराएको जनाएको छ। उपमेयर संयोजकतामा बनेको बजेट तर्जुमा समितिको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र योजना महाशाखा प्रमुख लगायतको सदस्यहरू हुनुपर्दछ। आर्थिक वर्ष 2082-83 को बजेट सीमा निर्धारण नहुँदा महानगरपालिकाद्वारा सञ्चालित विकास निर्माण कर्मचारीको पारिश्रमिक जेठ नागरिकताले पाउने भत्ता तथा काठमाडौँ महानगरपालिकाको फोहोर मैला सङ्कलन तथा विसर्जन समेत साउन 1 गतेबाट बजेट अभावले प्रत्यक्ष असर पार्ने समितिको ठम्याइ छ। नगरसभाका प्रवक्ता समेत रहेका समितिका सदस्य नवीन मानन्दरले मेयर शाहको बजेट निर्माण समन्वय गर्न नसकेको बताएका छन्। सबैभन्दा बढी पहल मेयरज्यूले गर्नुपर्ने हो, तर उहाँबाटै त्यो भएन। किनभने किन भएन मलाई थाहा छैन, तर मानन्दरले भने उहाँ स्वयं गरेको त्यो एजेन्डा किन आज अल्मलिरहेको छ त? नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले काठमाडौँको टावर तथा थप स्वीकृति दिएको आरोप लगाएका कार्यपालिका प्रवेशसँगै रोक लगाएपछि विवाद चुलिएको थियो। उता त्यसैगरी धरानमा मेयर साम्पाङ र उपमेयर बेका बीचको झडपले पनि बजेट आउन सकेको छैन। प्रमुख उपप्रमुख बीचको झडपका कारण पनि सुनसरीको धरान उपमहानगरपालिकाको बजेट ल्याउन सकेको छैन। संविधान स्थानीय तह अनुसार बजेट ल्याउने दिन हिजोको अन्तिम दिन रहेको थियो। आन्तरिक झगडाका कारण धरानले बजेट पनि ल्याउन सकेको छैन। उपप्रमुख इन्द्र विक्रम मेघाले उपमहानगरपालिकाको बजेट अनिश्चित रहेको बताएका छन्। प्रमुख हर्क साम्पाङ नेतृत्वमा बजेट सीमा निर्धारण समितिको बैठक बस्न नसकेका कारणले बजेटमा काम अघि नबढेको उनको बताइ छ। बजेटमा आज आउनु पर्ने थियो, हिजो आउनु पर्ने थियो, आएन। नगर प्रमुखले प्रक्रिया अगाडि नबढाएको कारणले पनि बजेट नआएको एक दूसरामा आरोप र प्रत्यारोप लगाउँदै आएका छन्। उपप्रमुखका अनुसार राजस्व परामर्श समितिले उपमहानगरपालिकाका लागि करिब 1 अर्ब 60 करोड रुपियाँको बजेट सीमा प्रस्ताव गरिएको छ। तर प्रमुखको अध्यक्षतामा गठन हुने बजेट सीमा निर्धारण समितिको बैठक नै नबसेपछि त झन लफडा भएको छ, बजेट सिलिङ तोडिएको छ, त विषयगत सिलिङ। यस्तो अवस्थामा बजेट तर्जुमा समितिले काम अघि बढाउन नसकेको बताइएको छ। धरान उपमहानगरपालिकाका पछिल्ला समय श्रमदान कार्यक्रमलाई लिएर प्रमुख हर्क साम्पाङ र उपप्रमुख मेगाबीच चर्को विवाद चुलिएको थियो। सोही विवादकै असर बजेट निर्माण प्रक्रियामा परेको छ। संविधान अनुसार प्रत्येक स्थानीय तहको असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने हुन्छ। तर धरान उपमहानगरपालिकाले राजनीतिक विवादका कारण समयमै बजेट प्रस्तुत गर्न असफल भएको छ। प्रतिनिधि सभाबाट पारित भयो आगामी बजेट। संघीय प्रतिनिधि सभाले आगामी आर्थिक वर्ष 2082-83 को लागि सरकारले ल्याएको 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट पारित गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलको संसदमा पेश गरेको विनियोजन विधेयक 2082लाई प्रतिनिधि सभाको आजको बैठकले बहुमतले पारित गरेको हो। बजेट पारित गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू अनुपस्थित थिए। उनीहरूले बजेटमाथिको छलफल नै बहिष्कार गरेका हुन्। सुरुवाल लगाउने सबैसँग पिएसओ रहेको भन्दै संसदीय समितिमा व्यङ्ग्य। नेकपा एमालेका संसदीय राजेन्द्र कुमार राईले पर्सनलमा सेक्युरिटी अफिसर पिएसओका व्यवस्थाबारे आपत्ति जनाएका छन्। बुधबार सिंहदरबारमा नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गर्न बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले प्रहरी चौकी खाली हुने र नेताहरू पिएसओ बोकेर हिँड्ने प्रवृत्ति बढेको बताएका छन्। उनैले भने दौरा सुरुवाल लगाउने सबैसँग पिएसओ रहेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरे। उनले पूर्व तथा निवर्तमान प्रहरी आइजिपी र एआइजीको घरमै समेत प्रहरीलाई कामकाजमा राखिएको भन्दै आपत्ति जनाएका छन्। उनले सेवानिवृत्त भएका प्रहरी अधिकारीले पनि पिएसओ राख्ने व्यवस्था लोकतन्त्रको खिलाफ रहेको बताएका छन्। यस्तो गर्न नहुने तर यस्तो गरिएको भन्दै यति बेला टीका टिप्पणी हुन थालेको छ। नेपाल प्रहरीलाई के आफ्नो जागिरमा राखेको हो कि आफ्नो घरमा राखेको हो? किन अवकाश दिएको मानिसहरूलाई पनि पिएसओ दिने गरिन्छ? पिएसओ भनेको कार्यभार र कार्यगत रहेको बेलामा हो, तर अन्य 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 विषयमा किन देखिन्छ? उनीहरू रिटायर भएपछि किन दिइन्छ भन्दै उनले प्रश्न समेत उठाएका थिए। सो प्रश्नको जवाब दिने कोही सांसद पनि भएन।
मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ र रुकुम पश्चिम दुईजना मृत अवस्थामा फेला परेका छन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार काठमाडौँ दक्षिणकाली नगरपालिका 1 भैँसीपाटी स्थित बागमती खोलाको किनारामा थली खेल बस्ने 37 वर्षीय निरोज डुङ्गाना मङ्गलबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 7 रोलखोला बस्ने 24 वर्षीय कमल ओली पनि सोही ठाउँ स्थित सिँचाइ कुलोमा मङ्गलबार मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। सरकार जनचाहना अनुसार काम गर्न असफल भएको शाहको भनाई। आम जनता पार्टी जसपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले वर्तमान सरकारले जनताको चाहना र अपेक्षा अनुसार काम गर्न नसकेको बताएका छन्। बुधबार गृह जिल्ला रौतहटको गुराजा नगरपालिका बालुवामा टोलमा आयोजित भ्रष्टाचार विरुद्ध अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष शाहले मुलुकका शासन र पारदर्शिताको माग उच्च भए पनि त्यसअनुसार काम गर्न नसकेको बताएका छन्। उनले भने देशको हावा पानी, जमिन, जनशक्ति र प्राकृतिक स्रोत साधन राम्रो भए पनि नेतृत्व कमजोर भएको कारण मुलुकको अपेक्षित समृद्धि हासिल गर्न नसकेको बताएका छन्। जनताको सरकार अवधारणा बोकेर आएको व्यवस्थाले अझै अनपेक्षा अनुरूपको काम प्रवाह गर्न सकेको छैन। अध्यक्ष शाहले मुलुकमा बढ्दो महँगीको कारण पनि बहाना जनता र आर्थिक अवस्था कमजोर भएको बताएका छन्। ढिला सुस्तीप्रति चिन्ता व्यक्त गर्दै उनले सबै दलहरूलाई पारदर्शिता, शासन र जनमुखी विकासमा गर्न र यसलाई अगाडि बढाउन अनुरोध समेत गरेका छन्। उनले थपे, हामीले खोजेको व्यवस्था भनेकै आम जनताको शासन हो, जहाँ जनताको आफ्नो जीवन स्तर सहज बनाउन सकुल हुन्छ र मुलुक समृद्ध हुने अनुभूति हुन्छ। यसो भएन भने देश पनि डेन्जर जोनमा जाने र काम पनि नहुने शाहको भनाइ छ। यो भनाइलाई के लाग्छ?